नमस्ते, मेरो नाम मिना पौडेल हो। म चाहिँ बारा निजगढबाट आएको। मेरो बच्चालाई चाहिँ 2.5 वर्ष भएपछि एक्कासी राति रोएपछि अनि के भयो भन्दाखेरि त्यहाँदेखिबाट उसलाई एक्कासी स्लो हुँदै गयो। अनि के भयो भनेर चेकअप गराउँदा चाहिँ अटिजम रहेछ भन्ने कुरा थाहा भयो। यहीँ बालकान्तिमै अटिजमको उ गरेको हो मैले। अनि त्यहाँदेखिबाट अब यताउति गराउँदै राखियो। अनि अहिले चाहिँ मलाई पनि पिसिडिबी लिने चान्स मिलेन, अर्को बच्चाको पढाइ भएको भएर। अनि उसको एसी सकेपछि आएर अनि यहीँ सेटल भएर अनि पिसिडिबी लिन आएको। वैशाखदेखि पालो लागेको थियो, भर्खर पालो आयो अनि गरेको। मेरो चाहिँ उत्कर्ष कार्कीले नि मलाई पिसिडिबी लिनु भन्नुभएको थियो डक्टरले पनि। अनि पछि मेरो दिदीले पनि गाईघाटबाट आएर लिनुभएको, उहाँको बच्चालाई पनि अटिजम भयो भएर। अनि त्यही भएर मैले थाहा पाएर अनि पालो लगाइराखेको थिएँ। अनि पालो आयो अनि गरेँ। मैले सिकेको चाहिँ बच्चालाई धेरै प्रेसर नदिने, उसँग धेरै धेरै भर्बल लोड उसलाई नदिने र उसलाई उसँग सकेसम्म आफू खुसी भएर उसलाई पनि खुसी दिने कोसिस गर्ने भन्ने सिकेँ। मैले चाहिँ बच्चाले चाहिँ सोसलाइज एकदम राम्रोसँग सिक्यो, जहाँ लिएर हिँड्दा पनि एकदम सहज हुन थाल्यो, एकदम राम्रोसँग जहाँ लगे पनि उसलाई स्टोरी सुनाएर लगेपछि खुसी भएर बस्न थाल्यो। त्यही हो बच्चाले सिकेको। अनि काममा चाहिँ टेबलमा टेबल वर्कहरू मैले आफूले सिकेको थिइनँ, त्यो सिकेँ। अनि खुसी भएर बस्न, बच्चा पनि खुसी भएर गर्न सिक्यो। बच्चाले चाहिँ म्याचिङ, सर्टिङ, इमिटेसन सिक्यो। सबै घरहरूको सामानहरू पनि चिन्न सिकिसक्यो मजाले। गर्नु यो पिसिडिबी भनेको हाम्रो बच्चालाई अटिजम भइसकेपछि एकदमै नभई नहुने अति आवश्यकै हुँदो रहेछ। त्यही भएर लिनै पर्छ भनेर म सकेसम्म भएको मान्छेलाई चाहिँ एकदम प्रेरित गर्छु। होइन, उहाँहरूको सबै एकदमै राम्रो छ, प्रयास एकदम राम्रो छ। खुसी भएर उहाँहरूले एकदम आफ्नो परिवार जस्तै गरी ट्रेनर दिनुभएको छ, ट्रेनिङ दिनुभएको छ। एकदम खुसी, म धेरै नै खुसी छु यो उको लागि चाहिँ, ट्रेनरको लागि चाहिँ। मलाई चाहिँ कृपा म्याम र अस्मिता म्याम एकदमै पावरफुल लाग्यो, राम्रो लाग्यो। यो पनि ठिक छ, बच्चाहरूको लागि यस्तो हुनु परेको एकदम राम्रो हो। बच्चा एकदमै धेरै नै खुसी छु म चाहिँ, एकदम राम्रो छ।